दर्शक महानुभावहरू नमस्कार। आज मैले एउटा फरक विषयवस्तुमा तपाईहरुसँग कुराकानी गर्नको लागि उपस्थित भएको छु। अहिले यति बेला तिजलाई लक्षित गर्दै बजारमा थुप्रै गीतहरू भित्रिरहेका छन्, तर कतिपयले मौलिक परम्परामाथि प्रहार गरेको र धर्म, संस्कृति र सिङ्गो सङ्गीत क्षेत्रलाई नै विकृति तुल्याएको भन्दै आलोचना समेत भइरहेका छन्। यसै वर्ष आएका पाँचवटा गीतको व्यापक आलोचना भएको तपाई हामीले विभिन्न सञ्चार माध्यममा सुनिरहेका छौँ। खासमा यसको दोष कसलाई हो त? गायक, सर्जक तथा अभिनयकर्ता कसलाई दिनुपर्ने हो? यो विषय गम्भीरको विषय बनेको छ। यसलाई विभिन्न लोक सञ्चारहरूले पनि यो गलतहरू गीतहरू गाएको भन्ने आलोचना गरिरहेका छन्। मैले यसमध्ये केही उदाहरणहरू तपाईहरूलाई दिन खोजिरहेको छु। देउलाभरिलै मादलु घन्क्याउदेऊ, टिकटकमा भाइरल हल्लाएरै बिस्ताराले पोल्यो, चियर्स बियर लगायतका बोलका 5 गीतहरू पछिल्लो समय व्यापक आलोचना भइरहेको छ। केही दिनअघि राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले पनि यी गीतमाथि प्रतिबन्ध लगायो। लोकसञ्चारकर्मीको कदमलाई समर्थन गर्दै लोक तथा दोहोरी गीत प्रतिष्ठान, नेपाल म्युजिक भिडियो समाज लगायत केही सङ्घ संस्थाहरूले विज्ञप्ति पनि जारी गरे। तर माथि उल्लेखित गीत मात्र होइन, पछिल्लो समय बजारमा धेरै गीतहरू यस्ता अपाच्य शैलीमा आइरहेका छन्। तिज भनेको एक प्रकारको दिदीबहिनीहरूले आफ्नो दुःख सुख साटासाट गर्ने पर्वको रूपमा मानिन्छ। तर पछिल्लो समय बजारमा आउने विभिन्न गीतहरूले गर्दा यो समाजलाई विकृतितर्फ फैल्याएको गीत सङ्गीत तथा भिडियो सम्बन्धित व्यक्तिहरूलाई पनि कारवाही गर्दै युट्युबबाट हटाउनु पर्ने समेत आवाज उठिरहेका छन्। बजारमा आएका विवादित तिज गीत गाउने गायिकाहरू प्रीति आले, शान्ति श्री परियार लगायतका चर्चित गीत गायकहरू हुन्, जो लोक तथा दोहोरी गीत प्रतिष्ठानका सदस्य समेत छन्। प्रतिष्ठानले विकृति र विसङ्गतिलाई न्यूनीकरण गर्नको लागि लामो समयदेखि अभियान चलाउँदै आएको छ, तर उसकै सदस्यबाट यस्ता विकृति विसङ्गति भइरहेको देखिरहेको छन्। प्रतिष्ठानका सदस्य हुन् कि बाहिरीका व्यक्ति, यी विकृति भित्र्याउने अब कसैलाई नछोड्ने लोक तथा दोहोरी गीत प्रतिष्ठानको पनि भनाइ छ। यस्तो क्रियाकलाप उद्दण्ड मात्र नभएर कानुनी अपराध समेत भएको बुझाइरहेको छ। खास गरी यसले गर्दा हाम्रो समाजमा विकृति पनि सिर्जना भइरहेका छन्। यी गीतहरू जसले विभिन्न परिवारसँग बसेर हेर्न लायक समेत छैनन्। दर्शक महानुभावहरू, तपाई हामीले तिजलाई एउटा संस्कृतिमय पर्व मनाइरहेको अवस्थामा कलाकारहरूले यसरी छाडा गीत गाउँदा हाम्रो समाज कतातर्फ ढल्किएको छ भन्ने एउटा गम्भीरको विषय पनि बनेको छ। आफ्नो चर्चा र युट्युबबाट पैसा कमाउने लोभले गर्दा यस्ता गीतहरू आए बजारमा व्याप्त आइरहेका छन्। यस्ता गीतहरूलाई के गर्ने भन्ने विषयमा विभिन्न निकायहरूले गम्भीर बन्नुपर्ने अवस्था छ। हस्त, धन्यवाद।